Hey guys, good morning and welcome back to another vlog. So सबैलाई स्वागत छ मेरो एउटा नयाँ भ्लगमा। अनि म चाहिँ अहिले उठेको छु एन्ड भर्खरै उठ्यो एन्ड हातमुख धोएर टक्क लगाएर ब्रस स्रस गरेर मैले कफी बनाइसकेको छु आफ्नो लागि। चलो, अनि आज चाहिँ चुनाव हो। अनि अहिले के भन्छ नि, म एउटा कुरा त भन्नु बिर्सेँ यार ठिक्क। अहिले सालाहरू आएको थिएँ दुइटै, अमन आसन आएको थिएँ। अनि ठिक्क उनीहरूले त भोट दिएर पनि गइसकेका छन्। अब म पनि सोच्दै थिएँ जाउँ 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 भनेर, बट म गएन किनकि मेरो भोटर आइडी म कञ्चनपुरको छैन कि, मेरो भोटर आइडी बैतडीको छ। सो यहाँदेखि बैतडी जानलाई हल्का त्यस्तै लाग्छ कि ट्राभलिङमा त्यति खास ठिक लाग्दैन। सो त्यही भएर म गएन। ठिकै छ, अब हेरौँ भोलि रिजल्ट आउँछ यो इलेक्सनको, के के हुन्छ कस्तो हुन्छ हेर्नुपर्छ। म पुरै फलोअप गर्छु होइन, के छ कस्तो छ माहौल कहाँको कस्तो छ भन्ने होइन। चलो ठिक छ, अहिलेको लागि चाहिँ मस्तले चिया पिउँ, फ्रेस हुनुपर्छ। सो गाइस, मेरो चाहिँ यहाँ हिजोको भात बाँकी थियो हल्का चाहिँ होइन, त्यो अहिलेको लागि चाहिँ इनफ हुन्छ। सो त्यही भएर म यो भात भुट्छु अहिले होइन। अनि त्यहाँमा म हल्का आलु हालौँ सोच्दैछु, बट हेरौँ के कस्तो हुन्छ। फर्स्टमा चाहिँ यसको लागि प्याज स्याज सबै रेडी गर्नुपर्ने छ, पहिला त्यो रेडी गर्छु अनि त्यसपछि हेरौँला के कस्तो हुन्छ। चलो चलो, let's make some thing. अनि हिजोको दुध चाहिँ यति बाँकी छ, सो त्यही भएर चाहिँ त्यो चाहिँ मेबी यसको म के गर्नु सोचिरहेको छु कि यो दुधको चाहिँ अब म चिया बनाउनु नै हुने पछि। यस, पछि चिया बनाउनु नै हुन्छ यो। अहिलेको लागि चाहिँ चलो म यो प्याज। सो गाइज, म भात भुट्दैछु अनि सबै कुराहरू त मैले हालिसकेको छु। एन्ड अब चाहिँ यो लास्टमा भात मात्र हाल्नुपर्ने बाँकी छ। हेर्न सक्नुहुन्छ अहिलेको लागि चाहिँ पुरै इनफ हो कि यो एकजनाको लागि पुरै भात इनफ छ। सो त्यही भएर मैले अहिले दाल साल केही बनाएन, भात सिधै यो हिजोको भात चाहिँ बाँकी थियो, म त्यही भुट्दैछु अहिले। चलो यो भुटौँ पहिला त अहिले। गाइज, मेरो खाना बनिसकेको छ, एज you can C. कस्तो देखिँदैछ अहिले त, वाह रियलमा क्या सही देखिँदैछ। यहाँ के भन्छ नि भिडियोमा यस्तो पुरै सेतो सेतो देखिन लाग्छ पुरै। मैले दामी बनाएको छ, मस्त टेस्टी लाग्दैछ। अब यो ट्राई गरौँ कस्तो हुन्छ भनेर होइन। चलो, अनि आजको प्लान केही छैन, आज इलेक्सन हो, सो त्यही भएर पुरै गाडी साडी सबै बन्द छ। गाडी यहाँदेखि स्कुटीमा पनि जान मिल्दैन होला, किनकि हाम्रो यही शान्तिनिकेतनमै हाम्रो बुथ छ कि भोटिङ बुथ छ। सो त्यही भएर जान मिल्दैन। अनि जस्ट अहिले त बसिरहेको छु। खाना अहिले बनाएँ मैले, अलमोस्ट 12 बजिसकेको छ। त्यही बिहानै अघि उठ्यो, उठ्न त 10 बजीतिर उठेको थिएँ, त्यसपछि चिया सिया खाएँ, अब हल्का यताउता गरेपछि अहिले खाना खान लाग्छु म त। भोकै लागेको थिएन कि हिजो राति धेरै खाएँ मैले, त्यही भएर खाना खाएर अझ कफी खाएर सुतेको थिएँ क्या। सो त्यही भएर पुरै अहिलेसम्म भोक लागेको थिएन। चलो let's eat अहिलेको लागि, अनि त्यसपछिको प्लान त पछि हेर्नुपर्छ। सो गाइस, दिनभरि सुतेर म अहिले भर्खरै उठिसकेको छु एन्ड उठेर बाहिर आएको थिएँ घरमा। अनि म अहिले बाहिरतिर जाँदैछु हामीहरू। अनि यो भित्र के गर्यो भने पानी सानी हालेर जस्तो छ पुरै, भित्र हेर्न सक्नुहुन्छ पानी लगाएको छ पुरै खेतमा बारीमा होइन। भन्ने पनि यही छ। अब हामीहरू घुम्न जाँदैछौँ अहिले। चलो। ओ यस्तो बोर भइसकेको छ, दिनभरि सुत्या सुत्दै के काम गरेर। मैले त भोट पनि दिएन, अहिले म फेसबुक स्क्रल गर्दै थिएँ, सबैले भोट दिएर रहेछन् यहाँ। यस्तै छ के भन्ने, ठिकै छ केही भएन, अब जाउँ यस्तो घुम्न। सो गाइज, हाम्रो एरियाको भोटिङ बुथ चाहिँ शान्तिनिकेतन हो एन्ड हामीहरू अहिले शान्तिनिकेतन पुगेका छौँ, किनकि यहाँ के कस्तो लफडा भइरहेको भनेर हेर्नलाई चाहिँ भाइले लिएर आयो हो।
त्यो
को ए के भन्यो अहिले?
मिनाका बाबा।
ए अँ त्यही त। चलो चलो गाइज, हेरौँ अब के कस्तो छ उताभित्र। धेरै आज कमै भिड छ यार एक हिसाबले, जस्तो एक्सपेक्टेसन थियो।
ओ यही राति गर्ने भिड नि हो अघि होला नि।
7 बजे आएर।
अहिले गाइज यहाँको पुल सुल सब हटाइसकेको रहेछ।
ए अँ 5 बजे पुल बुथ बन्द भयो यार, कस्तो दिमाग मेरो, म बिर्सिसकेको थिएँ। चलो ठिकै छ, अब चाहिँ जाउँ अगाडि के कस्तो छ, के भएपछि हजुरहरूलाई देखाउँछु म होइन।
अब यो भोलि अहिलेसम्म भोटिङ हुँदैछ भन्ने
न त त्यस्तै हो, खालि उस्तै नर्मल।
भिड त छ गाइज होइन, 10-12 जना त पल्लिया छन्।
10-12 जनाले के हुने फेरि, 10-12 जना मात्र छोड्न होला नि फेरि।
भित्र के थाहा,
भित्रको त त्यो बन्द भयो, भित्र जान हामीले मिल्दैन, थाहा होला तँलाई।
त्यो त मिल्छ मिल्न तर
भिडियो त बनाउन मिल्ने।
त्यो त मिल्ने हो। अब हेरौँ गाइस के कस्तो हुन्छ है।
यहाँ यही बाउन्ड्रीबाट हात छिरा नि त।
ऊ त्यो पुलिस होइन, पुलिस होइन, त्यो के भन्छ,
पुलिस
म्यादी।
म्यादी म्यादी हो, म्यादी
सशस्त्र ए म्यादी
म्यादी हाम्रो लाकडो पछि।
म्यादी पुलिस होला यहाँ
म्यादी पुलिसवालाहरूले त्यो सबै सामानहरू लगेर गइहाले।
भोटिङ कार्डहरू लग्दै
भोटिङ कार्ड होइन त्यो के के पो हुनहरू।
दानपत्र उठ्यो, भोटिङ गर्ने के कार्ड निकाल्छ।
त्यो होइन भने त्यो।
हिट सोध्नु भनेको।
ल ल, हिट सोध्ने सोध्ने।
फोटो वाला अङ्कल त नहेऱ्यो।
म त के सोध्नु अरे, सलाम भन्नु अरे।
यो यो
अस्ति कम कम भने हामीले भोट हाल्थ्यौँ त्यही पुलिससित।
यस यस
अँ भने पोहोर साल त भोट
यस सबै कुराहरू बाहिर निकालिसकेका छन्।
अरे मैले पनि भोट हाल्दा पुरै
चलो खतम, bye bye, good bye, tata गया।
गया।
भनेको थिएँ मैले केही छैन। हिमालय कहाँदेखि आउँदै हो अहिले हिरो भनेर कतै के छ के छ। चलो चलो, के हो सोध्नुहोस् भाइ त, सोध्नुहोस्। सोध्ने भयो भन् भाइ।
बेकार हो।
बेकार पुलिसवालासँग मात्रै कुरा गर्छु के ठुला बडा।
नै सोध्ने भयो भन्न।
हाम्रो यहाँ पहुँच छैन, माथि पहुँच छ।
सो गाइस, त्यहाँ केही भिड थिएन, सो त्यही भएर मेरो अगाडि शान्तिनिकेतनबाट क्रस भइसकेको छ। अहिले यस्तो घुम्न अगाडितर्फ जाँदैछु वाकिङमा, किनकि दिनभरि घरमै थिएँ, सो त्यही भएर बोर भएको थिएँ क्या। चलो अगाडि शिव मन्दिरतिर जाउँ अहिलेको लागि। इलेक्सनको माहौल त्यस्तो केही छैन खासै। वार्डेड
गाइज इलेक्सनको माहौल होइन
माहौल छ के हो, माहौल हुने बेला सुतिरहेको थिएँ घरमा।
मैले पनि भोट हालेँ गाइज, आफ्नो पहिलो भोट होइन, घन्टीमा भोट हालिसकेँ मैले। ट्याप्पो लगाएर गाइज तपाईँहरू पनि घन्टीमा भोट हाल्नु होला।
हाल्नु होला, अब हाल्नु होला।
ए मतलब अहिले त सिकिसक्यो, तर तपाईँहरूले हाल्नु भयो होला भन्ने म आशा गर्दछु। र त्यही साथ अहिले अब शिव मन्दिर देखाउँछौँ गाइज। शिव मन्दिरमा लास्टै भिड छ भन्ने हामीले खबर पाएका थियौँ, त्यसैले हामीहरू कन्टेन्टको खोजीमा आएको अहिले, किनकि दिनभरि कन्टेन्ट हामीले पाएको छैनौँ कि, त्यसैले अहिले राति कन्टेन्ट
चलो ल,
सुतेर दिन कटाएको छु आज।
खोज्न आएको।
दिनभरि सुत्दिया भयो यार हामीले त मेहनत फेरि। चलो चलो। सो गाइज, हामीहरू चाहिँ अब फिर्ता रिटर्न जाँदैछौँ। रात परिसकेको छ, हेर्न सक्नुहुन्छ पुरै। चलो चलो चलो, अब जाउँ। अनि भिड हेर्न सक्नुहुन्छ खतरा होला, गाडी चल्ला चल्ली छन्, त्यति खासै भिड त छैन। चलो अब यहाँदेखि अहिले चाउचाउ लगेर जान्छु, चाउचाउ बनाउनुपर्छ आज चाहिँ। Let's go. So guys, हामीहरू पुगिसकेको छ आफ्नो टोलतिर। अहिले आउने बेला समोसा र एउटा चाउचाउ लिएर आएको छु, भाइको हातमा छ चाउचाउ। अनि भाइ पनि आफ्नो उता दिदीको लागि चिप्स सिप्स लगेर गएको छ। चलो अब घरतिर लागौँ, भोक लागेको छ कि खतरा होला, सो त्यही भएर एउटा समोसा लिएर आएँ। गाइस, मैले समोसा खाइसकेँ एन्ड यहाँ कफी बनाएको छ हाम्रो यहाँ भाइले बनाएको खतरा, यो पुरै अब क्याफे स्टाइलमा बनाएको थियो, बट अहिले यो हल्का माथि राख्ने बेला तल भुइँमा राखेको थिएँ कि, भुइँमा राखेर माथि राख्ने बेला पुरै यो भइसक्यो। एन्ड म अहिले यहाँ क्रिकेट पनि हेरिरहेको छु, इन्डिया र इङ्ल्यान्डको म्याच चलेको। अभिषेक शर्मा आउट भइसकेको छ, अनि ईशान किशन र सन्जु स्यामसनहरूले ब्याटिङ गर्दैछन्। चलो हेरौँ अहिले, let's go. अरू अहिले कफी खाएर यसको इन्जोय गरौँ, अनि त्यसपछि चाउचाउ त पछि राति बनाउँछु। सो गाइज के भन्छ नि यार, म जस्ट के भयो त भनिरहेको थिएँ, म ठ्याक्क बिर्सेँ होइन। यो पनि धुन्छु, के हो यो धुनुपर्ने छ। I mean पल्लो घर जानुपर्ने छ मैले, किनकि त्यहाँ खाना बनाएको छैन अझ, सो त्यही भएर अब यो कचौरा यो खाली गरेर लिएर आएको छु भन्दै थियो, बट त्यो खाली गर्नु जस्तो छैन, किनकि उयो छैन क्या, त्यो खाली केमा गर्नु, त्यो पुरै दही बनिसकेको छ, सो त्यही भएर ठिकै छ। एउटा यो कचौरा बाँकी छ, अनि म यो वाला बोतल पनि धोएर पल्लो घर लाग्छु। त्यहीँ खाना बनाएको छ आज रे, सो त्यही भएर बोलाउँदै थियो। मैले म्याच हेरिरहेको थिएँ कि 9 बजिसकेको छ। फर्स्ट इनिङ हेर्दै थिएँ इन्डिया र इङ्ल्यान्डको 251 रन हो कति रन हानेको थियो इन्डियाले चाहिँ। सन्जु स्यामसनको सेन्चुरी मिस भयो यार, क्या के भन्ने। अब जति मान्छे मलाई चिन्छन्, लाइक नर्मली पहिलेदेखि चिन्छन्, उनीहरूलाई थाहा होला सन्जु स्यामसन मेरो फेभरेट प्लेयर हो, लाइक त्यही भएर म उसैको चक्करमा राजस्थान रोयललाई सपोर्ट गर्दै, बट योपालि त्यस्तै भएको छ। अब हेरौँ के कस्तो हुन्छ। बट चलो अहिलेको लागि चाहिँ पल्लो घरमा जाउँ, खाना बनाएको छ एन्ड यो दुइटै लगेर पनि जानुपर्ने छ। यो हर्लिक्सको डब्बामा दुध मिलाएको थियो अघि, कफी सफी बनाएर हेर्न सक्नुहुन्छ अघिको त्यो के भन्छ नि, म त्यो दुध माझमा राखेर उता गयो भए कि वासरुम गयो भए, अनि ठिक्क आउने बेला त पुरै भइसकेको थियो। अनि भाइले हेर भनेको त भाइले आएर छिटै नै बन्द गरेर, नत्र त त्योभन्दा पनि बढी बाहिर जान्थ्यो होला होइन। ठिकै छ, केही छैन। चलो let's go, लगेर जाउँ। अब ढोका लगाउँदैन, यस्तै छोडिदिन्छु, फरक पर्दैन त्यति। अनि केही अरू लिएर आइज भनेको र के भन्ने, चलो let's go. Guys, आजको खाना चाहिँ यहाँ रोटी छ, रोटी प्लस के छन् सही त भएछन्। क्यामेरा कसो आएछ भन्ने थियो, रियलमा कति दामी देखिया छन्, क्यामेरामा हेर न कसो देखिन लाग्छ। ल ठिक छ गाइज, यस्तै डजा रहेछ त पछाडि। अनि यहाँ अन्डा करी चलो।
अन्डा करी ढिङ्गे लाग्छ त।
अन्डा कहाँ छ यो करीमा?
त्यो देखि नै तेरो पुरै एक अन्डा छ त त्यति आधा आधा।
यो अन्डा हो।
चौचौ दिन खा रातको आएको।
के हो बुढा तेरो? यो के हो मुलो भन्नु त्यो मुला बोल्न नाडी भन्ने।
चलो चलो, यो बनिसकेको छ ल। सो गाइस, अहिले उता एकजना आन्टीलाई पुगाएर आएँ एन्ड बाहिरमा आएको थियो पुगाउन, हल्का एकदम तलतिर घर हो क्या तिम्रो। सो त्यही भएर एक्लै जाँदै थियो, हामीले पुगाइदियो भने अनि हामीहरू अहिले पुगाएर घर फर्किँदैछौँ। यो यसलाई दुई चार कुराहरू सुनाएर गयो। यसको 10को बोर्ड छ, यो केही पढ्दैन, सो त्यही भएर यसलाई पढ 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 भन्छन्।
ए
मैले पनि यसलाई 3 दिनदेखि त्यही भन्दैछु, भाइ आइज बी टेन सेट पढाउला,
गाइज, यहाँ गाइज कम।
टेन सेट लिएर आइज, म तँलाई पढाउँछु पढाउँछु। मैले 10 दिनबाट भन्दैछु। म अहिले अस्तिबाट जुन दिनबाट मेरो बिदा भयो तबबाट म यसलाई भन्दैछु। होली सिद्धिएपछि, होलीकै दिन, होलीको तेस्रो दिनमै भने मैले यसलाई कि भाइ
गाइज, एक दिन गाइज, यहीको लाइफ एक दिन ऊ जस्तो हुन्छ कि गाइज, अब UK07 राइडरको जस्तो।
के
एक दिन पपुलर बनाइदिनु गाइज यसलाई होइन, 1-2 साल पपुलर बनाऊ होइन, त्यसपछि यसको लाइफ त्यस्तै बनाऊ मस्त जोकरै बन्ने हो यो नि।
त्यसपछि त्यस UK07 राइडरको 2 घन्टाको भिडियो आएको थियो त, त्यसको त्यो भन्दै हो यो। त्यसको
मैले डिस हानेको होइन है गाइज, किनकि फ्याक्ट कुरा भन्दैछु म। त्यसको अब मलाई त्यस्तै लाग्यो कि मतलब कलमिङले त्यसलाई सर्ट हानेको छ कि आफ्नै भाइले सर्ट हान्नु भने त धेरै ठुलो कुरा।
के भयो हो?
Family problem.
Family problem भयो।
उसले फ्यामिलीलाई ऊ भनेको छ त, मेरो म मऱ्यो भने मेरो मृत्युको कारण मेरो फ्यामिली हो भनेर नामै तोकिदिएको छ कि मम्मी बाबा मेरा भाइ कलमिङ सिधा
ले यस्तो त्यो कि बुढी कोसँग गयो फेरि भागेर?
भागेर गयो होइन र मतलब त्यो नाइतेको घरबाट टर्चर दिने रहेछन् के, इन्टरकास्ट हो कि के हो, दुइटैलाई मतलब कास्टको बाहिर गएर बिहे गरिस् भनेर।
डिभोर्स दियो हो कसलाई? त्यो बुढीलाई? कास्टको के फरक पर्यो? मान्छे हो, मान्छेको
बिहे गर्ने बेला त उनी बहुत खुसी देखिन्थे।
मान्छेको जात भनेको मान्छे उयो।
ए नै, हामी त अघि आधा भिडियो हेरेर के जज गर्दै थियो भने अब यसले छोड्यो भने नि मतलब आफ्नो भाइको खाला भाइलाई पपुलर बनाइसक्यो भन्दै थिएँ, तर यस्तो नरहेछ कि फ्यामिलीले छोडेर ऊ पागल भएर रहेछ गाई।
यसले अघि आधा भिडियो हेरे हो, मलाई के भन्दै गयो, यसको बुढीले छोडेर गई, सो त्यही भएर यो अब बौलिया छ, म यो युट्युब सुट्युब सब क्विट गर्छु यताउता भन्दैछ भन्दै भयो मलाई। अनि अहिले के भन्दैछ, त्यसको फ्यामिली प्रब्लम रहेछ, फ्यामिली त्यसको भाइ दाइ आफ्नो मम्मी बाबाले त्यसले धोका दिएको रहेछन् यता अहिले भन्दैछ।
तर मरिदिन्छु भन्दैछ गाई, युट्युब मात्र छोड्दैन मरिदिन्छु भन्नु।
मरिदिन्छ। खतरा 4 मिलियन भ्युज गएको थियो हल्का अघिसम्म त, बट अहिले उ भयो विचार त्यस्तै हो।
अब हुन त गाई एक सालबाट ठ्याक्क 12 महिनापछि आयो हो क्या पोस्ट, त्यसैले अब 4 मिलियन त जाने, 4 मिलियनभन्दा माथि जान्छ कि।
ठिक छ ठिक छ, फेरि ठिक छ।
यसैबाट पैसा कमाएर ऊ आफ्नो जीवन काट्न सक्छ गाइज। अरू भिडियो नहाल्यो भने नि यहीबाट
यत्र तँलाई लाग्छ त्यो युट्युब त्यो 4 मिलियनले मिल्ने तँलाई?
न यार 4 मिलियन नै ल, 4 सालपछि हेर्थेँ म 12 मिलियन जान्छ। त्यहीका तलका भ्लग नि त हेर्ला नि यार मान्छे, कस्तो कुरा गर्छस् ल।
त्यो कुरा भाइ त्यो होइन, हुँदैन कि युट्युबबाट धेरै सोर्स अफ इन्कम भनेको धेरै लो आउँछ कि इन्डिया नेपालमा त्यो सोर्स अफ इन्कम।
अब त्यो इन्डिया नेपाल छोड्दैन त, ऊको पुरानो भिडियोको स्पोन्सरहरूले त दिया हुन्छ नि।
स्पोन्सरहरू किन दिने भने कस्तो दिमाग हो तेरो? स्पोन्सरहरू त एक सर्टेन टाइमसम्म, टाइम लिमिटसम्म दिने स्पोन्सरहरू त।
अरे यार उसले यति पैसा नबनाइसक्यो होला एक्लैको लागि खाने त।
अब देख भाइ, अब त्यो मैले पुरै भिडियो हेरेँ होइन, बट एक हिसाबले भन्ने भनेपछि बिट्रेयल पाएको नि फ्यामिलीबाट। अब पैसा त्यसले आफैले थोडी राख्यो होला। ल कस्तो कुरा गर्दै होस् ल भाइले, ल पहिला त सँगै थियो तिमीहरू, पैसा त्यसको माग्यो।
न अब न यार ऊ खानदानलाई दिया भए त अलग कुरा हो न।
अब खानदानलाई दिया भएपछि त गयो, त्यो मान्छे गयो
अब त्यो अब न आफ्नो गाडी त ल निकाल्न सक्दैन नि, उनी त आफ्नै नाममा हाल्यो होला नि त। ऊ गाडी बेचेर त खान सक्छ यार आफ्नो जीवन कसम। बाबु भैयाले युज गरे गाडी हो भनेर त्यो एक ल लाखौँ ल कति मिलियन 5 मिलियन सब्सक्राइबर भित्रका।
नै। हुन त त्यो ऊ हो क्या, 5 मिलियनको बेस त्यसले बनाइसकेको छ, फ्यान बेस छ भनेपछि त्यो मजाले गर्न सक्ने जस्तो के भएन, किनकि त्यसले देखाएको छ नि त्यहाँ तलदेखिको स्ट्रगल माथिसम्मको त्यसले पुरै फेस गरिसकेको छ भनेपछि अब त केही त्यस्तो भएन।
हो
बट एक हिसाबले भन्ने भनेपछि बनायो कि ठिक छ। त्यो सोर्स अफ इन्कम युट्युबबाट कति हुँदैन, म त्यो भन्न चाहन्थेँ क्या अहिले। एन्ड गाइज, यस्तो कुरा गर्दा गर्दै हामीहरू पुगिसकेका छौँ आफ्नो घरतर्फ। मैले त लाइट पनि बाले छैन पुरै। ओ भाइ साहब, चलो चलो ठिक छ। एन्ड म अहिले यही कुरा गरिरहेको थिएँ, त्यो पोलमा लाइट छ, यो पोलमा छैन, उतैको अर्को पोलमा लाइट छ।
अब गाइज एक दिन यो फडफड फोडेर
डिस्क्रिमिनेसन यस्तो फोड्छु नि म सबैलाई। अब यस्तो कहाँ
ए आइज न यहाँ, यहाँ आउनु त हो त अहिले एकछिन घर जाउँ।
किन के गर्ने होला त्यहाँ गएर?
भात पकाउँछु भन्दै थिएँ त अहिले पकाउनु त म यहीँ बस्नु
के कहाँ खाने होस्, चौचौ बनाउनु त। ल ल, let's go baby, let's go, let's go, let's go party, let's go party. चलो। सो गाइज, अहिले रातिको खै कति 12 बजे छ सायद, नो आइडिया। बट हामीहरू अहिले चाउचाउ छ अनि उता चिया माझमा छ। अनि ए ऊ कहाँ छ? ए भुजा यहाँ छ। सो त्यही भएर हामीहरू अहिले चटपटे बनाइरहेको छ। चटपटेको लागि मैले प्याज पनि काटिसकेको छु। एन्ड भाइले ल भाइ भाइ यहाँको सेफ। अनि हामीले चिया पनि राखेको छ। चिया र चटपटे खाने भने भाइले। सो त्यही भएर हामीहरू अहिले चिया चटपटे बनाएर आएको छौँ। चलो।
कुछ सोच पे आ गया तो हम करके ही खाते हैं।
हल्का कमै छ भुजा त, बट स्टिल यति इनफ हो। सो त्यही भएर ठिक छ। चलो, अहिलेको लागि चाहिँ यो बनाऊ न। गाइज, हाम्रो घरमा अहिले, मेरो घरमा यहाँ ऊ छैन के, हरियो खुर्सानी छैन। सो त्यही भएर यो रातो खुर्सानीको तडका लाउँदैछ। हेर्न सक्नुहुन्छ, यसलाई आउँछ, मलाई आउँदैन, मैले अहिलेसम्म लगाएको छैन।
बिजनेसम्यान हो नि त गाइज।
यो खुर्सानी यो गर्नु होइन, सब उस्तै हाल्नु यो।
यसमा हाल्न रोपेर तोडेर हाल्न, कस्तो पागल हो यार दिमाग।
अब एक हातमा फोन समात्दैछु, यो पकड एक हातले। कति गर्नु? तिन चार
अरे बिचबाट टुक्रा गर्न पट्ट पट्ट।
टुक्राले बनाउनु हो। हे मलाई फेरि छेउ भएन। ले पकड,
त्यो भोइ चार मरले गरेर।
पकड त, यो फोन पकड यसरी। अहिले त्यहाँमा हाल्नु हो
गाइज अहिले
त, तल गर न फोनले त्यो म हाल्नु।
छस्स लगाएर हाल्न।
रोक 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 रोक।
मस्त तड्का हुन्थ्यो होइन गाइज, टक्क लगाएर। त्यसपछि योमा
अनि चिया हेर्न सक्नुहुन्छ, अहिले 10 दिनको लागि चिया बनाएको छ। एकजनाले त्यो 10 दिनसम्म पुग्ने थाहा छ कि नि।
मैले स्टकमा गाइज पछि रातिको लागि हुन्छ भनेर
दुध कति कम थियो होइन अघि हामी कफी
गाई यसलाई मस्त 1 घन्टा उमाल्न दिएँ कि मस्त उमाल्न दिएँ मस्त।
त्यो त उमाल्न दिने हो र त्यो।
ल बरु उमालिन्जेल कम गर्नु त ग्यास। ल गाइज अब यो तड्का ट्याक्क लगाएर योमा तड्का अब यसरी हालिन्छ होइन, यसरी। फेरि यसलाई मिक्स हालिन्छ होइन, फेरि चटपट खतरा चटपट बन्छ कि गाइज। तेलको तड्का लागेपछि ओसिँदैन कि गाइज, खास कुरा यो हो, तेल हाल्यो भने 2 दिनलाई हुन्छ कि गाइज। यस्तो राति हो भने होइन तड्का लगाएर
फेरि यो हाल्नु होइन अहिले प्याज स्याज हालौँ।
हाल्नु त हाल। गाइज योमा प्याज होइन टक्क लगाएर यसरी जान्छ होइन,
किचनको हालत डाउन गरिदिएको छ भाइले। अघि यसलाई मैले त्यो चिया बनाउनु उ गरेँ हौँ, सरी कफी बनाउनु दिएँ। कफीको त्यो खुल्डाहरू पनि यहीँ छ, हेर्न सक्नुहुन्छ।
ऱ्यापर भन्छन् यसलाई होइन गाइज।
ल
खोचडा चाहिँ पहाडी लोकल ल्याङ्ग्वेज बोल्छ। अहिले बच्चा छ गाइज, माफ गरिदिनु होला होइन, के छैन त्यस्तो। सो छ्यासै
ए छ्याप्पै, ए छ्याप्पै
चटपट्ट गाइज मेरो हातको फेरि त्यही हो होइन,
भयो। यो यसको काम छ कि
छैन ल।
हेर्न सक्नुहुन्छ। हाम्रो खाएको भाँडा पनि मैले धुनुपर्ने छ, धुनु बाँकी नै छ होइन। चलो ठिकै छ अहिलेको लागि। ल त्यो नुन मिक्स गर अहिले, अनि म यो टक्क लगाएर अहिले यो मिलाउँछु होइन। ल सो गाइज, हाम्रो चिया र दुईटी चटपटे चटपटे सब बनिसकेको छ। एज you can C, यो चटपटे ब्लर आउँदैछ, I don't know किन, बट सही बनाएको चटपटे अहिलेको लागि चाहिँ। अनि चिया पनि बनिसकेको छ गाइज। चलो let's eat it.